नमस्कार अनि स्वागत छ यहाँहरूलाई। आज जेठ 20 गते 2083 बुधबारको दिन गोरखापत्रमा प्रकाशित भएको लोकसेवा विशेष वस्तुगत प्रश्नोत्तर हामीले लिएर आएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। अब लागौँ पहिलो प्रश्नतर्फ। पहिलो प्रश्न रहेको छ, हालै सम्पन्न इन्डियन प्रिमियर लिग आइपिएल 2026 को उपाधि विजेता टोली कुन हो? यसको सही उत्तर रहेको छ रोयल च्यालेन्जर्स बेङ्गलुरु। उपविजेता रहेको छ गुजरात टाइटन्स। खेल सञ्चालन मिति सन् 2026 मार्च 28 देखि मई 31 सम्म रहेको थियो। सहभागी टोलीमा टोटल 10 टिम रहेका थिए। गत संस्करणमा पन्जाब किङ्सलाई हराउँदै पहिलो पटक आइपिएलको उपाधि जितेको बेङ्गलुरुले यस पटक उपाधि रक्षा गर्दै इतिहास रचेको छ। आइपिएल इतिहासमा लगातार दुई पटक च्याम्पियन बन्ने बेङ्गलुरु तेस्रो टोली बनेको छ। यसअघि चेन्नई सुपर किङ्सको अनि मुम्बई इन्डियन्सको रहेको थियो यो उपाधि। प्लेयर अफ the match फाइनलमा विराट कोहलीले पाएका थिए। प्लेयर अफ the tournament र ओरेन्ज क्यापको विजेता वैभव सूर्यवंशी रहेका छन्। पर्पल क्याप विजेता सर्वाधिक विकेट लिने खेलाडी कागिसो रबाडा रहेका थिए। Emerging player of the season Vaibhav Suryavanshi, catch of the season Manish Pandey रहेका छन्। दोस्रो प्रश्न, हालै काठमाडौँमा सम्पन्न काभा महिला भलिबल च्याम्पियनसिपको उपाधि कुन देशले जित्यो? यसको सही उत्तर रहेको छ इरान। खेल सञ्चालन मिति रहेको थियो विक्रम सम्वत 2083 जेठ 8 देखि 15 गते। इरानले कजाकस्तानलाई 3-1 सेटले पराजित गर्दै लगातार दोस्रो पटक उपाधि जितेको हो। घरेलु टोली नेपाल तेस्रो स्थानका लागि भएको खेलमा भारतसँग 3-1 ले पराजित हुँदै चौथो स्थानमा सीमित रहेको छ। प्रश्न नम्बर 3, विदेशमा रहेका नेपालीको गुनासो सम्बोधन र उद्धार कार्यलाई सहज बनाउन परराष्ट्र मन्त्रालयले सञ्चालनमा ल्याएको मोबाइल एप कुन हो? यसको उत्तर रहेको छ मोफा मित्र। यसको उद्घाटन भएको थियो विक्रम सम्वत 2083 जेठ 12 गते। यस एप मार्फत प्रशासनिक झन्झट बिना नै विदेशमा रहेका नेपाली वा उनीहरूका आफन्तले सिधै सम्बन्धित देशको नेपाली दूतावासमा उजुरी र उद्धारको एपिल गर्न सक्नेछन्। एपले अत्यावश्यक एवं अप्ठ्यारो अवस्थामा समस्या समाधानका लागि डिजिटल पुलको काम गर्नेछ। प्रश्न नम्बर 4, नवौं अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन कहाँ सम्पन्न भयो? यसको सही उत्तर रहेको छ कोलोराडो, अमेरिका। सम्मेलनले 9 बुँदे कोलोराडो घोषणापत्र जारी गरेको छ। सम्मेलनमा 9 जना महिला स्रष्टालाई अनेसास नवरत्न साहित्य सम्मान तथा पुरस्कार प्रदान गरिएको छ। सम्मेलनमा 100 भन्दा धेरै पुस्तक विमोचन गरिएको छ। साथै 140 भन्दा बढी साहित्यकारले आफ्नो रचना वाचन गरेका छन्। हरेक 2 वर्षमा प्रदान गरिने यो सम्मान तथा पुरस्कारको राशि 200 अमेरिकी डलर रहेको छ। प्रश्न नम्बर 5, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा विक्रम सम्वत 2083 जेठ 15 गते आर्थिक वर्ष 83-84 का लागि कति राशिको बजेट प्रस्तुत गरियो? यसको उत्तर रहेको छ रु 21 खर्ब 24 अर्ब 34 करोड। यस बजेटको संक्षिप्त झलक एकपटक हेरौँ। चालुतर्फ रु 12 खर्ब 70 अर्ब 88 करोड, यानि कुल बजेटको 59.8% रहेको छ। पुँजीगततर्फ रु 4 खर्ब 31 अर्ब 10 करोड, यानि कुल बजेटको 20.3% रहेको छ। वित्तीय व्यवस्थापनतर्फ रु 4 खर्ब 22 अर्ब 64 करोड रहेको छ, जो टोटल बजेटको 19.9% रहेको छ। स्रोत व्यवस्थापन, राजस्व रु 14 खर्ब 5 अर्ब 31 करोड, वैदेशिक अनुदान रु 61 अर्ब 64 करोड, न्यून स्रोत रु 6 खर्ब 57 अर्ब, वैदेशिक ऋण रु 2 खर्ब 47 अर्ब 28 करोड, आन्तरिक ऋण रु 4 खर्ब 10 अर्ब। वित्तीय हस्तान्तरण, वित्तीय समानीकरण अनुदान प्रदेश सरकार रु 61 अर्ब 50 करोड, स्थानीय तह रु 90 अर्ब 20 करोड। समपूरक अनुदान प्रदेश सरकार रु 4 अर्ब 60 करोड, स्थानीय तह रु 8 अर्ब 93 करोड, विशेष अनुदान प्रदेश सरकार रु 3 अर्ब 82 करोड, स्थानीय तह रु 9 अर्ब 40 करोड, सशर्त अनुदान प्रदेश सरकार रु 39 अर्ब 72 करोड, स्थानीय तह रु 206 अर्ब 8 करोड, राजस्व बाँडफाँड प्रदेश र स्थानीय तहलाई हस्तान्तरण रु 1 खर्ब 75 अर्ब। यो बजेट आर्थिक वर्ष 82-83 को संशोधित बजेटको तुलनामा 25%ले बढी हो। बजेटका प्रमुख विशेषता अथवा प्रावधान यहाँ हेर्न सक्नुहुन्छ। 7% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य, मुद्रास्फीति 6% भित्र सीमित गर्ने, सहकारीका बचतकर्ताको रकम फिर्ता गर्न चक्रिय कोषको व्यवस्था, राष्ट्रसेवक कर्मचारीको सुरु स्केलमा 10% तलब वृद्धि र 10% मासिक प्रोत्साहनको भत्ता समेत गरी 21%को वृद्धि भएको छ। मध्य प्रदेशमा मृगौला उपचार तथा ट्रमा सेन्टर स्थापना, स्वास्थ्य क्षेत्रमा कार्यरत नर्सिङ कर्मचारीको रात्रिकालीन भत्ता दोब्बर, सेयर बजारमा इन्टरडे सर्ट सेल कारोबार सुरु गर्ने, दलित समुदायका बालबालिका लागि विशेष पोषण भत्ताको व्यवस्था, विक्रम सम्वत 2085लाई भिजिट नेपाल वर्ष र 2087लाई नेपाल आरोग्य वर्ष घोषणा, 273 थरी कच्चा मालवस्तुमा भन्सार दर घटाइने, सुइचेटारमा पहिलो एआई कम्प्युट केन्द्र स्थापना, काठमाडौँ उपत्यकाको विकासका लागि भिजन 2040, सोभरेन वेल्थ फन्डको स्थापना, कालीगण्डकीमा शालिग्राम पथ निर्माण, कृषि पशुजन्य उत्पादनमा कम्तीमा 2 करोड लगानी गर्ने कृषकलाई 40% अनुदान, 31वटा निकाय खारेज गर्ने, 6 निकाय गाभिने, 18 निकाय पुनर्संरचना, 360 वस्तुको उत्पादनमा लाग्ने अन्तशुल्क खारेज, सरकारी अस्पतालमा बालबालिकालाई क्यान्सरको निशुल्क उपचार, महिलाका लागि ब्लू बस सेवा, 11 तहको भन्सार दर 7 तहमा सीमित गर्ने, एक नागरिक एक डिजिटल प्रोफाइल, सुदूरपश्चिममा डाँफे रुट विकास गर्ने, 3 वर्षभित्र 90% नेपालीलाई स्वास्थ्य बिमा, विकास आयोजनाका लागि छुट्टै सनसेट कानुन, आयकर छुटको सीमा दोब्बर, व्यक्तिगत आयकरको अधिकतम दर 10% घट्यो। प्रश्न नम्बर 6, आर्थिक सर्वेक्षण 2082-83 अनुसार हाल नेपालको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको छ? यसको उत्तर रहेको छ 24%। गैर कृषि क्षेत्र योगदान 76% रहेको छ। आर्थिक सर्वेक्षण 2082-83 अनुसार विश्व अर्थतन्त्र र नेपालको आर्थिक वृद्धि दर यो टेबलमा दिएको छ, हेर्न सक्नुहुन्छ। जस्तै विश्व आर्थिक वृद्धि दर सन् 2026 3.1% रहेको छ, विश्व मुद्रास्फीति 6% रहेको छ। नेपालको आर्थिक वृद्धि दर 82-83 3.85%, प्रति व्यक्ति कुल गृहस्थ उत्पादन अमेरिकी डलर 1513 यस्तै लगायत अरू विभिन्न विवरणहरू हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 7, आर्थिक सर्वेक्षण 2082-83 अनुसार मुलुकको कुल गृहस्थ उत्पादनमा सबैभन्दा बढी योगदान कुन प्रदेशको रहेको छ? यसको सही उत्तर रहेको छ बागमती 36.7%। जिडिपीमा प्रदेशगत योगदान हजुरले हेर्न सक्नुहुन्छ। बागमतीको सबैभन्दा धेरै 36.7% रहेको छ भने कर्णालीको सबैभन्दा थोरै 4.2% रहेको छ। अरू विवरण हजुरले हेर्न सक्नुहुन्छ। कोशीको जस्तै 15.8%, लुम्बिनी 14.2%, मध्य प्रदेशको 13.1%, गण्डकी प्रदेशको 9%, सुदूरपश्चिमको 7% रहेको छ। आर्थिक वर्ष 83-84 को बजेट अनुसार सरकारले कहिलेसम्ममा 100% नागरिकलाई स्वच्छ खानेपानी सेवा उपलब्ध गराउने लक्ष्य लिएको छ? यसको उत्तर रहेको छ आगामी 5 वर्षभित्र। प्रश्न नम्बर 9, विश्वकै ठुलो शालिग्राम मूर्ति कहाँ रहेको छ? यसको उत्तर रहेको छ जोमसोमस्थित कालीगण्डकी तट, मुस्ताङ जिल्लामा पर्छ यो। मूर्तिको उचाइ रहेको छ 22 फिट। उद्घाटनको मिति रहेको छ विक्रम सम्वत 2083 जेठ 14 गते। प्रश्न नम्बर 10, लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायबाट सगरमाथाको सफल आरोहण गर्ने पहिलो ट्रान्स वुमेन आरोही को हुन्? यसको उत्तर रहेको छ नीलम पौडेल।
प्रश्न नम्बर 11, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2083 अनुसार हाल नाफामा रहेका सार्वजनिक संस्थान कति छन्? नाफामा रहेका सार्वजनिक संस्थान 27 रहेको छ भने 16वटा नोक्सानीमा रहेका छन्, 2वटा बन्द अवस्थामा रहेका छन्। प्रश्न नम्बर 12, नेपालमा सुशासन सम्बन्धी नीति तथा कार्यक्रम पहिलो पटक कुन आवधिक योजनाले अगाडि सारेको हो? यसको उत्तर रहेको छ 9औं योजना। प्रश्न नम्बर 13, आर्थिक सर्वेक्षण 82-83 अनुसार 2082 फागुनसम्म निजामती सेवामा महिला कर्मचारीको हिस्सा कति रहेको छ? यसको उत्तर रहेको छ 30%। महिला कर्मचारीको हिस्सा 30% रहेको छ। प्रश्न नम्बर 14, सार्जे हिमाललाई शान्ति पिक भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमाललाई के भनी चिनिन्छ? यसको उत्तर रहेको छ नेपाल पिक। कञ्चनजङ्घा हिमाललाई नेपाल पिक भनिन्छ। सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षीय रणनीतिक योजनाको अवधि कुन हो? यसको उत्तर रहेको छ आर्थिक वर्ष 2081-82 देखि 2086-87। प्रश्न नम्बर 16, एजेन्टिक एआई भन्नाले के बुझिन्छ? एजेन्टिक आर्टिफिसियल इन्टेलिजेन्स भन्नाले के बुझिन्छ? न्यूनतम मानवीय निगरानीमा स्वतन्त्र रूपमा वातावरण बुझ्न, निर्णय लिन र बहुचरणीय कार्य पूरा गर्न सक्ने अर्ध वा पूर्ण स्वायत्त एआई प्रणाली। प्रश्न नम्बर 17, सगरमाथाको सबैभन्दा धेरै पटक सफल आरोहण गर्ने विदेशी आरोही को हुन्? यसको उत्तर रहेको छ केन्टन कुल, बेलायत देशका रहेका छन्। 52 वर्षीय बेलायती पर्वतारोही केन्टन कुलले सन् 2026 मई 22मा 20औं पटक सगरमाथाको सफल आरोहण गरेका छन्। प्रश्न नम्बर 18, संसदको लोगो अङ्कित झण्डासहित हालै सगरमाथाको सफल आरोहण गर्ने सांसद को हुन्? यसको उत्तर रहेको छ मिङमा ग्याबु शेर्पा। विक्रम सम्वत 2083 जेठ 13मा उनले सो आरोहण गरेका हुन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टी सम्बद्ध सांसद हुन्। उनको नाममा विश्वका सबै 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल आरोहण गर्ने विश्वकै सबैभन्दा कान्छो आरोहीको कीर्तिमान रहेको छ। आजको लागि यति नै। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। हस्त, धन्यवाद।